आज केटी मान्छे छोरी मान्छे भएर जन्मिँदाखेरि भोलि पनि मैले आफ्नो आमा हुम्ला होइन, मलाई आमा हुन साह्रै डर लाग्यो क्या आजको दिन सम्झेर। हुन त मेरो मम्मीले पनि धेरै दुःख गर्नुभयो होला, मेरो मम्मी बाबाले धेरै दुःख गर्नुभयो होला होइन। त्यो दुःख चाहिँ कहिले फिल गरिनँ नि त मैले। अनि मम्मीले दुःख गर्नुभयो, बाबाले दुःख गर्नुभयो, आजको दिनमा म यहाँ छु, त्यो मैले सम्झिन्छु कि सबै त्यो सम्झी पनि रहेछु होइन अहिले। तर आफ्नो आमा जस्तै एउटा आमा यसरी रोएको मैले देख्न सकिनँ कि सकिनँ। मलाई अहिले आमा हुन, आफू पनि आमा हुन मलाई डर लाग्यो कि म कसरी आमा हुने कि, त्यस्तै छोरा जन्मियो भने त मैले कसरी सहन सक्ने, कसरी सहन सक्छु होला भन्ने फिल भयो कि। सबै आमाहरूको लागि सल्युट छ यार। केटी मान्छेले सबै कुरा सहन सक्छ जस्तो लाग्थ्यो क्या मलाई। ए जे पनि भनौँ न, अब केटी मान्छेले के सहन सक्दैन कि, सब सहन सक्ने क्षमता छ जस्तो लाग्थ्यो। तर आफ्नै कोखबाट जन्मेको 9-9 महिनासम्म हुर्काई, त्यत्रो 20 वर्षसम्म हुर्काई बढाइ गरेर, पढाइ लेखाइ गरेर, के के गरेर हुर्काएको छोराले त्यस्तो भन्दाखेरि त के भयो होला। हामी कस्तो छौँ भनेपछि अहिलेको हाम्रो जेनेरेसन, अहिलेको अहिले हेर्ने साथीले ए कस्तो लुगा लगायो कि भन्दा त चित्त दुखाउने मान्छे हामी है। भोलि पर्सि मेरो छोराले पनि त्यस्तो भन्यो भने त के भयो होला, के के गर्छु होला मैले भन्ने फिल भयो कि आज मलाई। अनि डिप्रेसन, एङ्जाइटी भनेर त्यत्तिकै तर्सिने हामी, त्यो आमालाई के बित्यो होला भन्ने फिल भयो कि आज मलाई। धेरै कुराहरू फिल गरेँ आजको दिनले मलाई धेरै कुराहरू सिकायो। एउटा आमा हुन पनि धेरै ठुलो कुरो हो भन्ने फिल भयो कि आज मलाई। मेरो आमा बाउले पनि धेरै दुःख गर्नुभएको छ। मैले त सोच्न पनि सक्दैन कि आफ्नो आमा बाउलाई त्यस्तो भन्छु भनेर। चाहे गलत गरे पनि, रङ गरे पनि मेरो लागि गर्नुभयो। जहिले पनि प्राउड हुनुपर्छ आफ्नो बाउ आमाको लागि। मेरो आमा बाउले जे गरे भने पनि मेरो लागि गर्यो भनेर प्राउड हुनुपर्छ। म त मेरो बाउ आमाको धेरै प्राउड मान्छु। म त मेरो लागि मेरो आमा बाउ धेरै ऊ हो, किम्ती हो। सबैको बाउ आमाले राम्रै सोध्छ जस्तो लाग्छ कि मलाई। तर यो मर्ने बाध्य चाहिँ नगराउनु होला भन्छु म त। हामीलाई पनि डर लाग्छ यार, मलाई त डर लाग्यो आजको दिन देखेर। आमा हुन पनि डरै मर्ने हो। यस्तो यस्तो समाज कहाँदेखि के भइसक्यो। भगवान्लाई सोद्धाखेरि पनि भगवान् तिम्रो भगवान् को हो भनेर भन्दाखेरि मेरो भगवान् त मेरो बाउआमा हो भनेर भन्नुहुन्छ कि भगवान्ले पनि। भगवान्सँग त डराउ यार, अरू कोहीसँग नडराए पनि।
कुरामा उसले अर्को कुरा भन्यो होला, मैले भनिसकेँ त, मैले भनिसकेँ त, ल बच्चाले भन्यो त म सहन्छु त, हजुरहरूलाई के असर गर्छ त, बच्चाले भन्यो त अब गर्छिन्छ के त। बच्चाले आमालाई बोलाउँदाखेरि नजाँदाखेरि इमोसनलमा भन्न पायो, तर उसले भन्न खोजेको एउटा थियो, अर्को परेको मात्रै हुन सक्छ है। फेरि मैले चाहिँ अहिलेसम्म केही पनि भनेको छैन, मलाई किन भनिस् पनि भनेको छैन। मैले सोसियल मिडियाबाटै भनेको छु उसलाई, जति भने जति थर्काएँ मेरो आफ्नो दुःखको वेदना उसको त्यो दुई चारवटा क्लिप हेरेर वेदना पोखेँ, तर उसले कसरी भन्न पुग्यो उसको। मैले हिजो बिहान पनि भने मेरो बच्चा कच्चा उमेरको छ, प्लिज उमेरको कुरा हो, नबोल्नु होला, यसको विषयमा नबोलिदिनु होला, मलाई माया गर्नेको बहानामा मेरो बच्चालाई चाहिँ केही पनि नभनिदिनुहोस् होला भने हिजो बिहानै नै भनेर म हिँडेको। अनि रह्यो कुरा, म चाहिँ आज दिनभरि पनि बनाउँछु भन्दा भन्दै नै भएन, नबनाउनु टाइम पनि भएन, बिहानभरि म हस्पिटल धाएँ। त्यसपछि म चाहिँ कानुनी परामर्श जो व्यक्तिहरूले मलाई लेख्नु भएको छ नि, ती व्यक्तिहरू बिचरा, ती व्यक्तिहरूको घरमा चाहिँ के परेको होला, फोटो राख्नु भएको छ नि, राख्नुहोस्, केही फरक पर्दैन, मजा लिनुहोस् दुई चार दिन तपाईँहरू त्यो फोटो राखेर म माथि खिल्ली उडाउनुहोस्, तर मेरो छोरालाई चाहिँ दबाउने काम नगरिदिनुहोस् होला। मलाई त गराउनुहोस्, किनकि म यहाँ यो टिकटकमा आउनै पर्छ भन्ने पनि छैन।
मलाई दबाउनुहोस्, मलाई डोमिनेट गर्नुहोस्, जतिसुकै जेसुकै भन्नुहोस्, बरु मलाई लेख्नुहोस् रिप, म सहन्छु। एउटा छोरो, एउटा टुरो छोरो भर्खरै फक्रिनु लागेको बच्चालाई चाहिँ कहिले पनि त्यस्तो नगरिदिनुहोस् होला, किनकि तपाईँहरूको बच्चा हो त म बारम्बार भनिरहेको छु। मैले त जन्माएको हो, तर सबै कुरा त हजुरहरूकै हातको भएको हो नि त। अहिले त मैले एउटा कुरा छोराको सानो क्लिपको भरमा के भनेको छु, यहाँ त सारा संसारै तातिएर पुरै यो सामाजिक सञ्जाल नै तताएर मैले पहिल्यैदेखि भनेको छु, म केही गर्न पनि आएको हुन, म चाहिँ यसरी यसो यसो आफ्नो सानो काम गर्दैछु, त्यसमा पनि सानसानो कुरामा अल्झिरहेको छु, यस्तो यस्तो छ हेर्नुहोस्। म सोसियल मिडियामा छोराको विरुद्धमा जहिले पनि डे वानदेखि नै हजुरहरूले एउटा प्रश्न गरिराखेको थिएँ नि, तर म त्यो आमा होइन। मेरो छोराले दुःख दिएको भए पो म दुःख दिएँ भन्न आउँथेँ त। उसले के दुःख दिन्छ बिचरा, मेरै चार हात खुट्टा छँदैछ अहिले पनि।
हेलो नमस्ते। मैले अहिले पनि आयुषको एउटा भिडियो बनाएर हालेको थिएँ, तर मलाई कसैले एउटा भिडियो, आयुषको मम्मीको एउटा भिडियो मलाई ट्याग गरेको रहेछ, मेन्सन गरेको छ कि भिडियोमा। अनि मैले भिडियो हेरेँ। उहाँले चाहिँ अहिले यो 3 घन्टा कति घन्टा अगाडि हाल्नु भएको रहेछ भिडियो। हेरेँ मैले त्यो भिडियो पुरै, होइन। अनि मेरो छोराको उहाँले भनेको कुराहरू कतिवटा कुराहरू सही पनि लाग्यो, कतिवटा कुराहरू मलाई चित्त बुझेन क्या। तपाईँलाई छोराले चाहिँ गाली गलौज गर्यो भनेर तपाईँलाई चाहिँ आम जनताहरूले, आम मानिसहरूले होइन सपोर्ट गरेको हो तपाईँलाई, होइन। यस आमा, एउटा आमालाई छोराले यसो भन्नु हुँदैन। फेरि त्यहाँ लेख्यो होला कसैले, रिप लेखेको छ, मैले पनि भिडियोमा देखेको थिएँ त्यो रिप। किनभने आमालाई त्यस्तो साह्रो भन्ने मान्छेले बाँचेर के अर्थ भन्नु खोजेको, त्यो खालको तरिकाले लेख्नु भयो होला मान्छेहरूले, रिप लेखेका छन्, मैले पनि देखेको। अनि तपाईँले के भन्नुभयो भने भिडियोमा, मैले कसैले पठाएको क्लिप हेरेर चाहिँ आवेशमा आएर रियाक्सन दिइहालेँ, त्यही भएर चाहिँ तपाईँहरूले सपोर्ट गर्नुभयो। तर वास्तवमा छोरा त मेरै हो नि, किन तपाईँ मेरो छोरालाई चाहिँ मृत्यु बाध्य, मर्नु बाध्य किन बनाउनु भयो, अनि त्यसो चाहिँ राम्रो होइन भन्नुभएको रहेछ, होइन। अनि मेरो छोराको कच्चा उमेर थियो, यस्तो बोलिहाल्यो होइन, राम्रो बोल्नु जानेन, त्यो पनि ठिकै हो। कच्चा उमेर भएको भए 18 वर्ष 20-21 वर्षको मान्छे, बिहा गरिसकेको मान्छे, घर सर किनेको मान्छे, त्यत्रो घरको धनी कसरी कच्चा उमेरको भयो? अर्को कुरा एउटा मेन कुरा चाहिँ, यदि तपाईँलाई त्यसरी कसैले क्लिप्स पठाएर चाहिँ सानो सानो टुक्रा पठाएर, अहिले त यहाँ हामी तपाईँको सपोर्टमा बोल्ने मान्छे पो खराब भइरहेछौँ क्या। अब मैले पनि दुई तिनवटा तपाईँको सपोर्टमा भिडियो बनाएको थिएँ, तपाईँलाई धेरै मान्छेहरूले सपोर्टमा, इभन होइन छोरी मान्छेहरूले धेरै सपोर्ट गरेर भिडियो बनाएको, तर तपाईँले उहाँहरूलाई पनि होइन नराम्रो बनाइदिनु भयो क्या। अहिले चाहिँ तपाईँहरूको त्यसरी क्लिप आएको थियो भने तपाईँसँग त छोराको फोन नम्बर थियो होला त, तपाईँले ठ्याक्कै फोन गरेर चाहिँ तपाईँ छोरा त कच्चा उमेरको भयो अरे, ल छोराले जानेन बोले के बोले, तपाईँ त दिमाग अलिकति उमेर भएकै मान्छे हो नि त होइन। तपाईँले फोन गरेर ए नानी यो के हो भनेर सोध्नु सक्थ्यो नि त होइन, सोध्नु सक्थेन तपाईँले? म तपाईँलाई राम्रोसँगले होइन, म अब तपाईँलाई वास्तवमा म तपाईँलाई चिन्दिनँ पनि, मैले त्यो आयुषलाई त्यही टिकटकमै देखेको तपाईँको छोरा बुहारीलाई। तपाईँले क्लिप हेरेकै भरमा तपाईँ चाहिँ टिकटकमा आएर रुँदै रुएर चाहिँ तपाईँले चाहिँ बित्तन्दा मचाउँदाखेरि चाहिँ तपाईँको सपोर्टमा सबै मान्छे आएको हो नि त। अहिले आएर तपाईँले ठक्कै कुरा उल्टिनु भयो क्या। अब त्यहाँ बिचमा तपाईँहरूको के कुराकानी भयो त्यो त हामी जान्दैनौँ, तपाईँहरू मिलेकै राम्रो भन्छु नि हामी त, तपाईँको छोरालाई कसैले पनि रिप नलेखोस् भन्छौँ हामी त। तर तपाईँलाई त्यो सपोर्ट गर्न आएको मान्छेहरूलाई चाहिँ तपाईँले चाहिँ नराम्रो भन्नु चाहिँ भएन, किनभने तपाईँलाई मान्छेहरूले स्पेसली छोरी मान्छेहरूले धेरैजना मान्छेहरूले सपोर्ट गर्नु भएको छ। तपाईँले अब कुरा ठ्याक्कै उल्टा बनाइदिनु भयो क्या। मैले लाइभमा आएर बोल्नु चाहिँ तपाईँले आफै लाइभमा आएर चाहिँ रुँदै मलाई यसो गर्यो उसो गर्यो, मेरोमा यो के छ, मेरोमा यो छ यो छ भनेको त हामीले पुरै देखिरहेको छौँ त, लाइभमा बसेर हेरेको, हामीले पनि हेरेको। त्यही भएर चाहिँ भिडियोहरू बनाइयो होइन। अहिले आएर अब नराम्रो काम गर्ने कसैले गरे, आमालाई गर्यो भने मान्छेले उसलाई पनि गाली दिनु स्वाभाविक हो त्यो। अब तपाईँको आमाको मन हो, तपाईँको मन पक्ल्यो होला मेरो छोरालाई नराम्रो लेख्यो भनेर, तर जनताहरूलाई के अरे त्यहाँ हेर्ने दर्शकहरूलाई, फ्यान फलोइङहरूलाई चाहिँ घरि यता घरि उता, घरि आमापट्टि घरि छोरापट्टि, कि तपाईँहरू पनि कन्ट्रोभर्सी भएर चाहिँ माथि आउनु खोज्नु भएको हो कि? तपाईँकै भिडियोको यो कमेन्ट, त्यो भिडियोमा कमेन्ट्सहरू हेर्नुहोस्, कतिजनाले तपाईँलाई के केसम्म नराम्रो भनेको छैन, तर तपाईँले कुरा उल्टेको क्या, अर्कोतिर फर्केको कुरा चाहिँ नराम्रो भनेको छ। त्यसमा चाहिँ तपाईँले हिजो आफै अस्ति त्यो लाइभमा बसेर, हिजो अस्ति कहिलेको दिन होइन, कहिले जुन दिन तपाईँ आउनुभयो लाइभमा, तपाईँले त्यहाँनिर तपाईँले चाहिँ आफ्नो पुरै बिलौना गरेको हुँदाखेरि रुँदै त्यही पनि हो, यस्तो हुन्छ। अब हामी सपोर्ट नगरौँ न भन्दा मलाई कसैले सपोर्ट पनि गरेन। इभन त्यस्तै बुढा नभएको दिदी, जुन जुन दिदीहरू हुनुहुन्थ्यो, छोराहरूले त्यसो गरेको थियो, उहाँहरूले पनि लामो लामो भिडियो बनाएर तपाईँलाई सम्मानसहित यस्तो गर्नु हुँदैन है नानी भनेर सम्झाएको सबैले तपाईँको छोरालाई। तर कतिजनाले चाहिँ अब एकदम बिग डाई हार्ड फ्यान हुन्छ नि, त्यस्तोहरू ए यस्तोलाई किन बित्थामा गरेछ बरु यस्तो त भन्दाखेरि अलिकति फ्यान फलोइङ हो के अरे, ठुल्ठुलो सलमान खानहरूको भिडियोमा त रिप्स लेखिदिएको हुन्छ, के के लेखिदिएको हुन्छ। तपाईँको छोरा भनेको 2 वर्ष मात्रै हुँदैछ अलिकति चर्चामा आएको। अब तपाईँको छोरा चर्चामा आयो भनेर हामीलाई आरिस पनि छैन, प्रगति गरोस् है भन्ने छ। तर तपाईँहरू दुईजना कारण यहाँ झगडा पर्ने अवस्था हाम्रो पो भइरहेछ। हिजो आएर एउटा कुरा बोलिदिनु भयो, आज भिडियो बनाएर भन्नुहुन्छ होइन मेरो छोरालाई किन यस्तो लेखेको, आमाको मन हो त्यस्तो लेख्नु कसैले पनि मान्दैन। तर तपाईँहरू मिलोस् है भन्ने हामी सबैलाई चाहना त्यही छ, तपाईँहरूको होइन आमा छोरा मिलेर बसोस् भन्ने नै छ चाहना। तपाईँले भनेको होइन, तपाईँकै भिडियोमा चाहिँ तपाईँले अब छोटो छोटो भिडियो हेरेर क्लिप हेरेर मैले त्यो गर्नु हुन्थेन हो। तपाईँको त उमेर कच्चा थिएन नि त, तपाईँलाई मैले भने अघि फोन गर्नु पर्थ्यो, फोनमा मेसेन्जरमा गफ गर्नु पर्थ्यो, वाट्सएप थियो होला त्यहाँ गफ गर्नु पर्थ्यो, टिकटकमै आएर त त्यो के अरे रणाको मचाउनु पर्ने त थिएन होला। मान्छेहरू त किनभने एउटालाई अन्धाधुन्दा सपोर्ट गरेपछि त्यसले यसो गल्ती गर्ने भने चाहिँ त्यहाँ म चित्त दुख्छ हामीलाई पनि। अहिले एनपिएल चलिरहेको छ, आफ्नो के अरे आफूलाई मन परेको टिमले राम्रो खेलेन भने फ्यान्सहरूले त्यहाँनिर तमासा मचाइहाल्छ। त्यस्तै हो तपाईँको छोराको हामी पहिलेदेखि भिडियो हेर्दै आएको होइन, तपाईँ पनि तपाईँको अब त्यति तपाईँले आफै भन्नुभएको छ मलाई त कसैले चिन्दैन पनि थियो, आयुष नहुनु भने आयुषको आमा कसरी हुन्छ, अहिले आएर चाहिँ कुरा फेरिदिने ब्ल्याटै। तपाईँ पहिले पनि आयुषकै आमा थियो, अहिले ऊ 2 वर्ष भयो चर्चा, 3 वर्ष भयो, त्यो पछाडि पनि आयुषकै आमा हो, पछाडि पनि आयुषकै आमा हुन्छ। तपाईँको त्यो के अरे आयुष आयुषै रहन्छ, त्यो टिकटकले बनाएको यो बनाएको भन्ने हुँदैन कुरा। त्यसरी यताको उता उताको यता भएर अब होइन अहिले लास्टमा गएर के हो त्यो जुन जुनले भिडियो बनायो अनि तपाईँ उल्टा मेरो पनि श्रीमानको चाहिँ फोटो राखेर पहिले पहिले यसो गर्नेहरूलाई चाहिँ म कोर्टमा मुद्दा गर्छु, म यिनीहरूको त साइबरमा, त्यो गर्नु तपाईँको सबै कुरा हो। त्यो तपाईँलाई कसले त्यस्तो गरेको छ, जो जसले त्यो त्यस्तो खालको काम गरेर त्यो तपाईँको त्यो इच्छाको कुरा हो, त्यो गर्नुहोस्, त्यो तपाईँको अधिकार पनि हो। तर जुन कुरा तपाईँले लाइभमा आएर बोल्नुभयो रुँदै एकदम बरबर आँसु झार्दा, त्यो चाहिँ मान्छेहरूले सहनु नसकेर चाहिँ तपाईँको पक्षमा बोलेको हो। अब त्यो मान्छेहरूलाई चाहिँ तपाईँले धन्यवाद दिनु ठाउँमा चाहिँ तपाईँले मेरो इमोसन देखेर त्यसो नगर्नु हुन्थेन यताउता भन्ने चाहिँ भन्नु चाहिँ मिल्दैन। त मेरो त्यो के अरे एकछिनको मैले त्यो उयो गरेको विषयमा तपाईँहरूले यस्तो गर्नु चाहिँ हुन्थेन। मान्छेहरूलाई रिस उठेपछि जे पनि गर्छन्, फ्यान फलोइङ हो यार। तपाईँले थोरै पैसा दिएर राख्नु भएको हो र गर्नु हुन्थेन, मैले त यस त्यो भयो नि होइन, उहाँहरूलाई इच्छा लाग्यो लेख्यो। अब त्यो त फ्यान फलोइङ, त्यो फ्यानहरूको त्यो उयो इच्छा हो, मन पऱ्यो भने पऱ्यो, परेन भने पऱ्यो, उहाँहरूलाई जे पनि लेख्नुहुन्छ। अझै पनि म तपाईँहरू सबैले त्यही चाहन्छ, तपाईँहरू मिलेर बस्नुहोस्। तपाईँको छोराले पनि यसरी अब उहाँ छोराले पनि आएर तपाईँको जस्तो भिडियो बनाइदियो भने सकिहाल्छ, हामी त त्यस्तो थिएन भनेर। अझै पनि उसले त केही पनि भनेको छैन। अब तपाईँहरू फोनमा वार्ता भयो होला। अनि के अरे लास्टमा गएर के भयो भन्दाखेरि हामीलाई पो यहाँनिर जो जसले भिडियो बनाउनु भयो होइन, धेरै मान्छेहरूले तपाईँको बारेमा पक्ष तपाईँको सपोर्टमा भिडियो बनाएको छ। लास्टमा गएर किन हामी पो गलत रहेछौँ त, बित्थामा हामीले उहाँको पक्षमा भिडियो बनाएका छौँ, उहाँहरू त वास्तवमा राम्रै रहेछ नि त। उहाँकै छोराले चाहिँ यत्रो यत्रो क्लिप उहाँ हेरेर उहाँ चाहिँ आवेगमा आएको रहेछ भन्ने तपाईँले भन्नुभयो। अहिले लास्टमा के भयो भन्दा पागल त हामी रहेछौँ नि त। यो चाहिँ दुईवटा तपाईँलाई कि एउटा तपाईँको आमाको मन पक्लेको हो एउटा कुरा कि होइन, कि चाहिँ तपाईँहरू अब के अब त्यो कन्ट्रोभर्सीमा आएर अब त्यो उयो गर्नु खोजेको जस्तो लाग्यो मलाई। म त बोल्ने मान्छे हो, बोल्छु होइन, कि चाहिँ तपाईँको मातृत्व त्यो हुन्छ नि, त्यो पक्लेको हो। अब मैले अनि मान्छे छोराले पनि फोन गर्यो होला सायद तपाईँलाई, तपाईँहरूको गफ भयो होला। अनि तपाईँले भिडियो पनि हटाउनु भएको रहेछ, एक दुईवटा भिडियो मैले हेरेँ पहिले पहिलेको भिडियोहरू, त्यो अस्ति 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 मैहरू। अब त्यो भनेको तपाईँहरूको गफ भयो होला, यो गर्नु भएन, अब हामी मिल्नुपर्छ भन्ने पक्षमा आउनु भयो भने त्यो त हाम्रो लागि राम्रो कुरा हो, एकदम राम्रो कुरा हो त्यो त। तर अब त्यो भन्दैमा तपाईँको पक्षमा जो जसले भिडियो बनाउनु भएको छ तपाईँलाई सपोर्ट गरेर होइन, धेरै मान्छेले धेरैले धेरैले गरेको छ। अब तिनीहरूलाई चाहिँ ए म त आवेगमा आएँ, म त यस्तो भएँ उस्तो भएँ, तपाईँहरूले भिडियो बनाउनु भयो त्यो भनेर चाहिँ अलिकति त्यो के अरे त्यस्तो कुरो चाहिँ गर्नु भएन। बन्यो भिडियो बन्यो, तपाईँले रुँदै आउनु भएको थियो, नेपालीको मन हो, यस्तो किन गरेको भने आजभन्दा अगाडि हामीले मधु छेत्री भन्ने एकजना गायिका अहिले अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँको पक्षमा पनि हामीले भिडियो बनाएको थियौँ। उहाँको श्रीमानलाई हामीले चाहिँ यो यस्तो मान्छे यस्तो गरिसकेर एउटा चेलीलाई ल्याएर भनेर गाली गरेको थियौँ। अहिले उहाँहरू मिल्नु भएको छ, अब सक्यो त्यो कन्ट्रोभर्सी सिद्धियो, उहाँहरूको अहिले मिलेर पनि बच्चा हुनेवाला होला सायद, कि भइ पनि सकेछ। त्यही हो कुरो, तपाईँहरू मिल्नु उयो हुन्छ। तर भन्दैमा चाहिँ मैले चाहिँ के अरे आवेगमा आएँ यो आएँ, त्यो पनि ठिकै हो। त्यो आवेगमा आउनुभयो तपाईँ, आएर चाहिँ तपाईँले फोन गर्नु पर्थ्यो आवेगमा आएर छोरालाई। यो टिकटकमा बसेर चाहिँ आवेग पोख्नु हुन्थेन क्या। त्यो आवेग जब टिकटकमा आयो मान्छेहरूलाई त चित्त दुख्यो, त्यही भएर भिडियो सपोर्टमा भिडियो बनाएको हो। अब मैले तपाईँले मलाई जेसुकै भन्नुहोस्, तपाईँको पक्षमा मेरो टिकटक खोल्दा हेर्नुहोस्, तपाईँकै पक्षमा मैले 5-6वटा भिडियो बनाएको छ। अब अहिले तपाईँले यसो भन्दाखेरि अब मलाई पनि हल्का उयो भयो, कस्तो नराम्रो लाग्यो मलाई, ए यो दिदीको पक्षमा यो बहिनीको पक्षमा हामीले भिडियो बनायौँ, लास्टमा गर्दा यस्तो रहेछ भन्ने त लाग्छ नि हामीलाई त।